आज चाहिँ मैले हजुरहरूलाई यो ब्याकग्राउन्डमा अथवा स्क्रिनमा देखिरहनु भएको रुख कटहरको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। त्यसैले आजको यो भिडियोमा प्रशस्त मात्रामा रुखमा फलिरहेको यो रुख कटहर अर्थात् यो ससाना रुख कटहरको फललाई तरकारी बनाएर खाँदा अथवा यो रुख कटहर चाहिँ परिपक्व भएर पाकिसकेपछि यसभित्र पाइने फललाई खाँदा हाम्रो स्वास्थ्यमा के के फाइदा पुर्याउन सक्छ, यी रुख कटहरको कलिला फलहरू र पाकिसकेको ठुलो कटहरको दानाभित्र चाहिँ कस्तो खालका पौष्टिक तत्त्वहरू पाइन्छन् र यी पौष्टिक तत्त्वहरूले हाम्रो स्वास्थ्यमा के कस्ता फाइदाहरू पुर्याउन सक्छन् भन्ने बारेमा चाहिँ हजुरहरूलाई जानकारी गराउने उद्देश्यले यो भिडियो बनाउने सानो कोसिस गरिरहेको छु। रुख कटहर हाम्रो गाउँघरमा विशेष गरेर गर्मी क्षेत्र अर्थात् तराई तथा भित्री मधेसमा प्रशस्त मात्रामा उत्पादन हुने फलको रूपमा खेती गर्ने गरिन्छ। तराई तथा भित्री मधेसमा प्रशस्त मात्रामा पाइने रुख कटहरको सेवन गर्ने गर्नाले हाम्रो स्वास्थ्यमा धेरै प्रकारका पौष्टिक तत्त्वहरू प्राप्त गर्न सकिन्छ। रुख कटहरमा पाइने पौष्टिक तत्त्व तथा भिटामिनहरूले के के फाइदा पुर्याउँछन् भन्ने बारेमा पनि हजुरहरूलाई यो भिडियोमा जानकारी गराउन गइरहेको छु। कलिला फलहरू र पाकेको कटहरको फलमा बेग्ला बेग्लै भिटामिन तथा पौष्टिक तत्त्वहरू प्राप्त हुने गर्दछ। तसर्थ रुख कटहरको कलिला फलहरूलाई तरकारीको रूपमा प्रयोग गर्ने गरिन्छ भने पाकिसकेको फललाई यसको बाहिरी भागलाई फुटाएर भित्र रहेको मुलायम गुलियो तथा रसिलो फललाई सिधै डाइरेक्ट खान सकिन्छ। अब म हजुरहरूलाई रुख कटहरको सेवन गर्नाले यसमा पाइने पौष्टिक तत्त्व तथा यसको फाइदाहरूको बारेमा बताउनुभन्दा अगाडि रुख कटहरको बारेमा केही जानकारी दिन गइरहेको छु। रुख कटहर कस्तो खालको फल हो भन्ने बारेमा पनि हजुरहरूलाई म बताउन गइरहेको छु। सबैभन्दा पहिला त रुख कटहर भनेको के हो भन्ने बारेमा भन्न गइरहेको छु। रुख कटहर रुखमा फल्ने एक किसिमको फल हो जसमा प्रशस्त मात्रामा पौष्टिक तत्त्वहरू पाइन्छन्। यसमा अत्याधिक मात्रामा पौष्टिक तत्त्वहरू पाइने हुनाले यसलाई पाकेपछि फलको रूपमा र कलिलो हुँदा तरकारीको रूपमा खान सकिन्छ। कटहरमा पाइने विभिन्न पौष्टिक तत्त्वको।